Morning everyone, good morning. Is day 3 र हामी पथिभरा छौँ। बिहान अलि ढिलो ढिलो उठ्यो। यति बेला बिहानको 7:42, बिहानको 7:42 भयो बल्ल यति बेला। हामी अब ठ्याक्कै यो यहाँ चाहिँ चार्जिङ स्टेसन हुन्छ। होटेलमा हाम्रो प्लग पुगेन, होटेलमै चार्ज गर्न मिल्छ यहाँ लगभग होटेलहरूमा। प्लग नपुगेको कारण यहाँ एउटा फर्निचरमा चार्जिङ छोडेर हिँड्यौँ। हामी 3 भाइ पछाडि छौँ। यहाँ चाहिँ एउटा चाहिँ यहाँको के छ भन्दा भाडा चाहिँ चार्ज 400 रुपिस, त्यो चाहिँ मलाई अलिक चित्त बुझेन, भाडा 400 रुपिस लेख्दो रहेछ। अरू ठिक छ अहिलेसम्म, वेदर चिल छ। बाटो चाहिँ यहाँसम्म चाहिँ A1 भनौँ कि अल्टो आउँछ, अल्टो A1 छ। अब एक दुई ठाउँ त हो, एक दुई ठाउँ त त्यो समस्या भएन नि। हाम्रो गाडी आउने ठाउँमा त किन आउँदैन? ल अब हामी चाहिँ यहाँ गाडीको पछाडि ढालामा छौँ साथीभाइहरू, चट्ट चिल पारामा। अब आज पुगेर आज फर्किन सकिन्छ कि सकिन्न त्यो समस्या चाहिँ हो, अरू ठिक छ। हामी चाहिँ अब यस्तो गाडीमा सब यहाँ सब निदाएको आँखा खुलेका सबको।
निदाएकै छैन, निदाएर
हामी त आज फर्किन सक्दैनौँ भन्छ नि सबले, हजुरआमालाई ना केटालाई उषालाई देखेर त।
अनि राजनलाई भनेको मैले बिहान अबेला गर्नु।
हाम्रो अब यहाँ फ्युलिङ चलिरहेको छ बजारमा। पेट्रोल पम्प त इनफ छन्, चार्जिङको चाहिँ हल्का समस्या हो, तर पनि होटलहरूमा चार्ज गर्न मजाले दिँदो रहेछ, त्यस्तो समस्या चाहिँ छैन। तेल हालेर हाम्रो यात्रा सुरु भयो। 7:50मा हिँड्यो, कति बेरमा पुगिँदो रहेछ है त हेरौँ।
बाटाको।
कस्तो लागिरहेछ बाटो? बोल्ने अल्छी लागेकै बाटो देखेर।
निदान भयो त्यहाँ।
निदाउला त। यहीँबाट नारायणको रोग सर्यो होला, नारायणको रोग सर्यो। हाम्रो उषाले अब लौरो दिइरहेछन्, मलाई त आउँदैन, छातीभन्दा तल आउँछ।
यो आउँछ ल, छातीमा टाँस्छ अब।
छोपा नि दुइटै, म त दुइटा हेरेर हिँड नि।
Good morning, good morning everyone. र यति बेला हामी पाथिभरामा ठ्याक्कै काफ्लेपाटीमा छौँ र बिहानको 10:08 गयो। यहाँबाट माथि हिँड्ने कुरा छ। अहिलेसम्म चाहिँ फुङलिङसम्म चाहिँ बाटो बेस्ट A1, त्यहाँदेखि यता चाहिँ गाडीहरू आउँदैन हाम्रो। सकेसम्म यतिको गाडी युज गर्नु होला, बाटो एकदमै एकदमै अप्ठ्यारो छ। अब यहाँबाट चाहिँ सिँढीको बाटो चढिरहेको छौँ। अक्तालुहरू माथि गएर आउँदै हुनुहुन्छ, हामीहरू चाहिँ बल्ल जाँदैछौँ। हेरौँ कति बेरमा पुगिन्छ।
म त चढेँ के रे, फ्याफे अझै भएको छैन। भइगएको भइसक्यो क्या यार, ऊ त्यो रातो।
हामी जस्ट हिँडेको 20 मिनट भयो अनि बाटो चाहिँ बवाल छ। यहाँ चाहिँ केबल कार बन्दै रहेछ सायद है, मेरो विचारमा। जनताहरूले चाहिँ केबल कारको विरोध गरिरहेको रहेछन्। बाटोभरि no cable car, no Koshi Pradesh लेखेको बोर्डहरू चाहिँ टन्नै देख्न सकिन्छ।
एमाले मुर्दाबाद भनिरहेछन्,
एमाले मुर्दाबाद लेखेका बोर्डहरू।
लोकेश भट्टराई मुर्दाबाद।
हाम्रो भाइ यहाँ हिँडिरहेछ पेसमा। गुड, बाटो राम्रो छ अहिलेसम्म। अहिलेसम्म थकानको महसुस चाहिँ भएको छैन। हुन त बल्ल 20 मिनट हिँड्यो। अब हेरौँ कति बेरमा पुगिन्छ। हाम्रो फर्स्ट ब्रेक। जनताहरू थाकेको अवस्थामा छन्। थके लाग्यो नि बहुत, तिमीलाई थके लाग्यो कि नै? गुड। र हामी ठ्याक्कै एक घन्टा 10 मिनटको वाकपछि ठुलो फेदी पुग्यौँ। ठुलो फेदी यहाँ चाहिँ बस्न ओर्न सब ठाउँ छ। जस्ट 1 our walk, त्यस्तो गाह्रो छैन, हिँड्न चाहिँ सजिलो सजिलो छ। यहाँसम्म माथि कस्तो छ हेरौँ। यहाँ चाहिँ खाना खाने भए चाहिँ तलैबाट अर्डर गरेर आउनु होला। होटलहरू चाहिँ टन्नै छ यहाँ। केबल कारको विरोध चाहिँ यहाँ पनि छ अझै पनि। के हो नि त।
मेरो बुढोलाई जाडै हुन्न कहिले पनि। यस्तो जाडो छ, सबै ख्याल गर्नु होला। मैले त ज्याकेट बिर्सेर यस्तो छु। अरू कहाँ छन्? अरू हिँड्नै सकेनन्। खुत्रो खुत्रो हिँडिराख्नु पर्थ्यो नि, हामी त नबिसाई हिँड्दै हिँड्दै आओ।
एउटा नानी कता
हजुरको
यत्रो नानी यस्तै लौरो बोक्यो, यस्तै कपडा
ए माथि चाहिँ गइन् कि खुर्की होला।
हेलो भन।
अरू कहाँ छन्?
हामी त यहीँ छौँ, जाँदै गर्नु, हामी पनि अब हजुरको पछि पछि।
ल माथि आऊ।
मम्मीहरू आउनु पर्यो नि सँगै, यहीँ बसेर बाबु,
म 9 नम्बर होटलमा छौँ।
दर्शन गरेर आजै फर्किने होला नि त।
यहाँ बसेर सँगै
9 नम्बर होटलमा छौँ।
यहाँ बास पाउँदैन, गाडीसँगै पुग्नुपर्छ।
गाडीसँग पुग्नुपर्छ। आइसक्यो, यहीँ आइसक्यो अरे क्या।
लगिहाल्छ कि तपाईँहरूलाई
आइसकेका छन् अरे।
सानी आऊ, ओए
मम्मीलाई स्वेटर गाह्रो भयो होला म।
जान हामी यहाँबाट जान कति टाइम लाग्छ हामीलाई? 3 देखि 4। तपाईँहरूको हिँडाइ हिँडिहाल्छ।
2 घन्टामा पुगिन्छ। यिनीहरू त ढिलो गर्छ।
हामी त 2 घन्टा पुगिन्छ,
रोक्ने यही दबाएर।
उहाँलाई 4 घन्टा। अस्ति अब 3 घन्टाको बाटो होइन।
ल
आउनु आउनु माथि।
कहाँ माथि? हाम्रो अब यहाँबाट ब्रेक सकेर अब हामी लाग्यौँ पथिभरा। यहाँ चाहिँ बहुत लामो ब्रेक गरियो।
म मेरो ढिलो गरेर
त्यहाँ एउटा सामान निकालौँ।
निकाल्नु
यता यता नारायण लगाइदिनु है। सबै त सलाई खै सलाई त्यहीँ लगाइदिनु कि।
चेन चेन भन्न
होइन होइन, मान्छे यति हिँड्दै थाकेर त्यस्तो छ, माथि पुग्ने कसरी हो? कसरी माथि पुग्ने?
कहाँ हो यहाँ तल पठाइदिन्छ होला नि होइन?
मुसो कस्तो लागिरहेछ भन। आज एक्जस्टेड
Are you excited भन न।
एक्जस्टेड।
टायर्ड भनेको के?
I am not excited.
हाम्रो एउटा टिम त्यहाँ, म मेरो तलबाट आउन, हामी माथि गएर कुराउँ के
यहाँ त आउनु सजिलो हो त।
होइन, ऊ माथि हो कि।
यहाँ त धेरै उकालो।
तल त पानी केही पाइँदैन लेखेको थियो, तर यहाँ चाहिँ धारा छ। व्यापारीहरूको टेक्निक जस्तो लाग्यो। ए यहाँ लेखेको रहेछ, यहाँभन्दा माथि पिउने पानीको अभाव छ। यहाँ चाहिँ धारा ठ्याक्कै उकालो कट्ने बित्तिकै धारा आउँदो रहेछ, धारा आइराख्ने धारा रहेछ। गुड।
मलाई पानी
हाम्रो बुढो भिडियो खिच्नलाई झोला बोक्यो कि अहिले फसिन्, ठ्याक्कै उकालोमा पऱ्यो होइन?
होइन,
किन होइन
बुढोले बोकिरहेको हो मैले त।
हो? अरू कस्तो लागिरहेछ भन अहिलेसम्मको यात्रा?
जात्रै जात्रै थकाइ।
किन मन्दिर आउँदैन थाक्छ कोही?
अनि यस्तो बाटोमा त
not worth it भनेपछि
हामी नसक्नेलाई त न
बोक्ने मान्छे पाइन्छ त। अँ बुढी
कति महँगो हो यहाँ किलो, बापरे। म त 47 किलो कि 5000 लिन्छु।
ठ्याक्कै हामी यहाँ रेस्ट गरिरहेको। यहाँ पानीको टङ्की, खाने पानी, पिउने पानी, माथि माथि ऊ यहाँ माथिदेखि चाहिँ त्यो ट्रस्ट लगाएको रहेछ बाटोमा, ऊ त्यहाँ माथिदेखि। सो अब हामी यहाँबाट हिँड्छौँ, हिँडौँ, let's go. बेला 2:35 भयो। हाम्रो सब टोली लखतरान बसेर यहाँ ब्रेक लिइरहेको छन्। चाउचाउ ब्रेक, दिदीलाई रिङ आयो अरे, सब थाकेर किन आएछु भन्ने भएछन् सबै। उकालो लास्टै टायरिङ उकालो छ, ठाडै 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 ठाडै। हाम्रो सासुआमा तीर्थव्रत गर्न आएको, हिँड्न नसकेर यस्तो छ, हिँडेको छ हिँडेको छ, थाकेर फेरि आउनु भन्ने गराएको। हिँड्दा हिँड्दा थाकेर लखतरान भएको बेलामा यहाँ एउटा बोर्डले चाहिँ जे होस् सुनमा सुगन्ध थप्यो हामीलाई। लास्ट उकालो छ यार, लास्ट। अब उकालो सकियो, आरामले जानुहोस् भनेर एपिएफले राखेको बोर्ड रहेछ। यो देखेपछि अलिकति झन् साहस बढ्यो होइन बुढी। उकालो त लास्ट उकालो छ यार।
हुन त हामी हिँड्ने बानी नभएर हो, उकालो त्यति त होइन। जाउँ, उठाउनु हिँड, उठाउन जाउँ। अब आइपुग्यो। ल, घन्टा आएपछि मन्दिर आयो भन्ने मैले युट्युबमा हेरेको थिएँ। घन्टा आयो, अब मन्दिर आयो होला। पानी लगेनौ? घन्टा आयो, मन्दिरको तेर्सो बाटो आइपुग्यो भनेर यहाँ पनि टाँसेको रहेछन्। अब यताबाट यता यता जाने। धेरै बेरको कठिन यात्रापछि आइपुग्न लागे जस्तो छ। गेट छ यहाँ, गेट आइपुग्यो, अब आइपुग्यो होला। हिँड्न चाहिँ बहुत पर्छ। ओहो, अझै उकालो यहाँबाट। त्यो बादल लाएर पुरै केही देखेकै छैन, पुरै ऊ छ के अरे थकिला, कुनै भ्यू खुलेकै छैन। यहाँ गेट छ, गेटबाट माथि लाग्ने। थकेला लास्ट। बुटोलबाट करिब 3 दिनको नन स्टप यात्रापछि ठ्याक्कै अब मन्दिर आइपुग्न पुग्न लाग्यो। 5 मिनटमा मन्दिर पुगिन्छ। कुन घन्टा लान त कहाँ दिन्छन् होला र, हामीले नि झुन्डाइदिने होला कि। हिँड, नरोक्यो, थाक्यौ क्या, बोक्दिउँ झोला। ल दामी छ ठाउँ चाहिँ, तर भ्यू खुलेन कि। तल्लोदेखि यहीँसम्म घन्टी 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 सबले घन्टी चढाउनु हुँदो रहेछ यहाँ, पुरै घन्टी घन्टी छन्। हाम्रो टोली पथिभरा पुग्यो। अब यहाँ पूजा नुहाउने हो कहाँ हात धुने हो र?
ल नि त धारा खोजिदिनु।
गाह्रो त होला नि।
जति भए पनि पूजाको सामानहरू सबै यसमा राख्नु, एकजनाले बोक्नु।
पाथिभरा
हामी पनि
कस्तो छ हालखबर?
हाम्रो टिमले अब पूजा गर्न थाल्यो पाथिभरामा।
सम्झ्यौ।
आइज न।
यहाँ आइज। उता गई।
बोकाएर ढोग्नु त त्यहाँ घुँडा धसेर बोक्नु र ढोग्नु। तपाईँहरू नगर्ने किन?
र हामी चाहिँ यात्रापछि पथिभरा मन्दिरमा आइपुग्यौँ। कठिन छ यात्रा, वर्थ it छ। तर हाम्रो मम्मीहरूले पूजा गर्दै हुनुहुन्छ। हाम्रो फेरि पूजा गर्न नमिल्ने भएर जस्ट घुम्नको लागि मात्रै आएको। सो चिल छ। इबीमा पाथिभरासम्म। अब जाँदाखेरि पनि कहाँ कहाँ घुमिन्छ, 1 2 3 गरेर हालौँला, अथवा यसैलाई इन्ड गर्न सकिन्छ, हेरौँ के हुन्छ।
जय पथिभरा माता, सुख शान्ति होस् सबै देशवासीलाई सब। माता पथिभरा पञ्चकन्या पहिले उत्पत्ति भएको ठाउँ यहाँ हो। पहिले जे माग्यो त्यही हुन्थ्यो। अब पछाडि आमाले पथिभरा आमाले माग्नुभयो दुर्गा माताको मूर्ति। त्यस पछाडि सेती नागको यहाँ पूजा भयो। अनि सेती नाग पनि भइसकेपछि अहिले सब गणेश भगवान, शिव भगवानको पनि बास भयो यहाँ। अहिले खोला नाला देवी देवता सबै हिमाल पहाड प्रदेशको सबैको थपना भइसके। अब यहाँ चाहिँ भनेको छोराछोरी छैनन् भने यहाँ कपडा ल्याएर छोएर दुईजना दाम्पत्य जीवनले यो कुखुरामा हल्लाउनुपर्छ, यसो गरेर 9 चोटि। त्यहाँदेखि चाहिँ अहिलेसम्म दिइराख्नु भएको छ माताले आशीर्वाद, सन्तान दिनुभएको छ। छोरा माग्ने भने छोराको कपडा ल्याएर छुवाएर यहाँ तल छुवाएर चाहिँ अनि यहाँ राखेपछि हुन्छ। अब शरीरकै ऊ छ भने त जानिँदैन, तर आशीर्वाद चाहिँ सन्तानसम्म प्राप्त गरिदिने माताको शक्ति छ।
यहाँ कति कति बेला भिड लाग्छ?
यो नवरथमा भिड लाग्छ, कार्तिक महिनामा भिड लाग्छ, अनि चैत महिनामा को नवरथमा, चैत महिनाको नवरथ, चैते दसैँको नवरथको बेला भिड लाग्छ।
अनि यहाँ यो भक्तजनहरूले आइसकेपछि बस्ने व्यवस्थाहरू के छ? यति कि तलै झर्नुपर्छ के छ?
अब व्यवस्था चाहिँ के छ भने अब यहाँ गेट मुनि चाहिँ तलबाट फेदीबाट खाना खाएर आएर बस्नुभयो भने व्यवस्था छ। अब यहाँ चाहिँ मन्दिरकै वरिपरि चाहिँ त्यति नै मात्रै छ सुविस्ता।
ल हस्, धन्यवाद।
जय होस् माता।
जय पथिभरा। ल हामी चाहिँ अब पथिभरा पूजा गरेर हिँड्यो। यति बेला 5:11 गयो। जाडो चाहिँ लास्ट जाडो छ, लास्ट जाडो छ। अब पथिभरा नआत्त्यौँ न छ के।
उता झर्न लाग्यो,
अब हामी चाहिँ सिधै अब कहाँ खाना खाइन्छ त्यहीँ गएर स्टप गरिन्छ होला। क्यामेरामा चार्ज पनि सकिन सकिन लाग्यो। जाडो छ यार लास्ट यार। ओ my God, तातो लुगा लाएर आउनु होला यार साँझमा आउने भए त। अर्जुन होइन के भन्छस्?
आठ लास्टै छ यार जाडो। माथि चढ्ने बेलामा त फ्या फ्या पार्छ, हल्का शरीरलाई थकाइ नहुने तरिकाले सुस्त हिँड्न पर्छ, तर चाहिँ मजाले पुगिन्छ। खाना चाहिँ खाएर हिँड्नु होला मन्दिर आउँदाखेरि, बास बसेर त्यत्तिकै हिँड्दा त फ्या फ्या भइन्छ।
हाम्रो टोली अब दर्शन गरेर फर्कियो।
जाडो भयो बेसरी।
कपडा तातो कपडा लाएर आउनु पर्थ्यो नि त। अनि
त्यहाँ बादल लडेको छ यार।
आइयो पथिभरा नि घर फर्किदेखाउँ।
पथिभरामा हामी घरतिर लाग्यो राम्रोसँग, तलतिर पठाऊ, हामीलाई दम रोग नलाओस्, फ्या फ्या नहोस् हिँड्दाखेरि। त्यही हो जानेको। हेर्न यार, तलबाट बढ्दै बढ्दै आयो मम्मी।
झर्दा बुढीको नङ गढेर नङ टोक्दै मार्दै गरिछन्। के भएर गडायो नङ बुढी भन त? नङ त पाल्ने भन्दै थियौ अस्तिसम्म। देख्यौ मैले नङ नपाल नभनेको होइन। अँध्यारो अँध्यारो हुन लागिसक्यो। 5:38 भइसक्यो। माथिबाट कोही आउने छैन, तलबाट अनि कोही छैन, सुनसान छ बाटो। र हामी कहाँ अरे पथिभरा ठुलो फेदी आयौँ बल्ल। जम्मा 1.5 घन्टाको वाकमा आयौँ। जाने बेला 8 घन्टा लाग्यो वाक, झर्ने बेलामा 1.5 घन्टामा झरिसक्यौँ। यहाँ त साँझमा त बबाल भिड हुँदो रहेछ। हामी जाँदा त केही थिएन यस्तो।
अहिले त मिठो भिड छ त, यताउता मान्छेको लाइन, तल जाने माथि जाने। तपाईँहरू माथिबाट आयो भने यहीँ बसे पनि हुन्छ। हामी चाहिँ हिजै बसेको होटलमा जाने भनेर हिँड्यो। फल फ्रुट सब पाइँदो रहेछ, के किन्नु मन छ? छोप्नुपर्छ। सपिङ गर्ने भिड, हिँड्ने भिड, उता ल बाँध्नु, त्यहाँ बस बाँधिदिनु। हिँड्ने भिड, भिडै भिड, बजार भिडभाड सहर। जाम जाम जाम, हिँड्न हिँड्, किन रोकेको?
चल्दैछ होइन, चल्दैछ।
के सौजो छ?
झिकेर खानु देऊ नि त, झिके त्यहाँबाट।